डोनाल्ड ट्रम्पले आफूलाई शान्तिदूतको रूपमा चित्रण गर्दै नोबेल शान्ति पुरस्कारका लागि जुन स्तरको लाचारी र प्रदर्शन गरिरहेका छन्, त्यो एक योजनाबद्ध राजनैतिक नाटक मात्र हो। विश्लेषकहरूका अनुसार ट्रम्पको यो शान्तिवादी मुकुन्डो वास्तवमा कुनै दार्शनिक परिवर्तन नभएर आफ्नो राजनीतिक छवि सुधार्ने र मतदाताहरूमा भ्रम छर्ने एउटा रणनीतिक औजार मात्र हो। उनको व्यवहार र उनले लिएका नीतिहरू हेर्दा यो दावी वास्तवमै विरोधाभासपूर्ण देखिन्छ, किनकि नोबेल शान्ति पुरस्कारका लागि त मानवाधिकार, लोकतन्त्र र शान्तिको कुरा गर्नुपर्ने हो अनि हतियार उठाएकाहरूलाई अस्त्र बिसाउन प्रेरित गर्नुपर्ने हो। तर उनी यतिबेला युएसएस अब्राहम लिङ्कन जस्ता विशाल युद्धपोत फारसको खाडीमा तेर्स्याएर बसेका छन्, जहाँ इरानलाई कुनै पनि बेला ध्वस्त पार्न उनी अनुकूल समयको पर्खाइमा देखिन्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नोबेल शान्ति पुरस्कार दावी गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विरोधाभासपूर्ण नीति र उनले निम्त्याएको वैश्विक मानवीय सङ्कटका बारेमा विशेष चर्चा गर्नेछौँ। डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालमा अघि सारेको 1.5 ट्रिलियन डलरको सैन्य बजेट प्रस्ताव आधुनिक विश्वको इतिहासमा सबैभन्दा ठूलो र विवादास्पद आर्थिक निर्णयहरूमध्ये एक हो। यो बजेट यति ठूलो छ कि विश्वका अति धनी र शक्तिशाली 35वटा देशले आफ्नो सेनामा गर्ने कुल खर्च मिसाउँदा पनि अमेरिका एक्लैको सैन्य बजेट त्योभन्दा धेरै हुन आउँछ। सन् 2024मा अमेरिकाको सैन्य खर्च झन्डै 1 ट्रिलियन डलरको हाराहारीमा थियो, तर ट्रम्पले यसलाई 50% वृद्धि गरेर 1.5 ट्रिलियन डलर पुर्याउने लक्ष्य राखेका छन्। यसको सोझो अर्थ यो हो कि अमेरिकाले अब आफ्नो राष्ट्रिय बजेटको झन्डै आधा हिस्सा केवल युद्ध र सैन्य तयारीका लागि खर्च गर्नेछ। यो बजेट केवल अङ्कको खेल मात्र होइन, यो त विश्वभर अमेरिकी दादागिरी र सैन्य प्रभुत्व कायम राख्नका लागि गरिएको एउटा विशाल लगानी हो। जब कुनै राष्ट्रले आफ्नो अर्थतन्त्रको यति ठूलो हिस्सा हतियार र विनाशका लागि छुट्याउँछ, तब उसको प्राथमिकता शान्ति होइन, बरु युद्ध र विस्तारवाद हुन पुग्छ। ट्रम्पको यो आर्थिक उन्माद वास्तवमा त्यही पुरानो अमेरिकी प्रवृत्तिसँग जोडिएको छ, जसले दशकौंदेखि विश्वका विभिन्न कुनामा रगतको होली खेल्दै आएको छ। यो प्रवृत्तिलाई बुझ्न हामीले वासिङटनको त्यो युद्धमुखी चरित्रलाई निहाल्नुपर्छ, जहाँ सत्ताको बागडोर जोसुकैको हातमा भए पनि साम्राज्यवादी लक्ष्य कहिल्यै परिवर्तन हुँदैन। युद्धमुखी अमेरिकी चरित्र र ऐतिहासिक विरासत। अमेरिकी वैदेशिक नीतिको एउटा तितो र अपरिवर्तनीय यथार्थ के हो भने व्हाइट हाउसको ओभल अफिसमा रिपब्लिकन पार्टीको प्रतिनिधि बसुन् या डेमोक्रेटिक पार्टीको नेतृत्व, विश्वका विभिन्न भौगोलिक क्षेत्रमा सैन्य हस्तक्षेप, शासन परिवर्तन र बमबारी गर्ने वासिङटनको प्रवृत्ति र परम्परा कहिल्यै रोकिँदैन। डोनाल्ड ट्रम्पले सार्वजनिक मञ्चहरूमा आफूलाई शान्तिवादी र अन्तहीन युद्धको विरोधी नेताका रूपमा जतिसुकै जोडतोडले प्रस्तुत गरे तापनि वा उनका पूर्ववर्तीहरूले विश्वभर लोकतन्त्र, मानवाधिकार र विधिको शासनको नारा दिए पनि अमेरिकी राज्य सत्ताको मूल चरित्र सधैँ साम्राज्यवादी, विस्तारवादी र युद्धमुखी नै रहिआएको छ। यसलाई राजनीतिक शब्दावलीमा द्विपक्षीय सहमति भनिन्छ, जहाँ युद्ध, उद्योग र कर्पोरेट स्वार्थका अगाडि दलीय विचारधारा गौण बन्न पुग्छन्। आधुनिक अमेरिकी इतिहासको पाना पल्टाउने हो भने हरेक राष्ट्रपतिले आफ्नो कार्यकालमा कुनै न कुनै रूपमा निर्दोष र सार्वभौम राष्ट्रहरूमाथि युद्ध अपराधको भारी बोकेका छन्, जसले अमेरिकालाई विश्व शान्तिको संवाहक होइन, बरु अस्थिरताको कारकका रूपमा स्थापित गरेको छ। यसको सुरुवात सन् 2001 को सेप्टेम्बर 11 को घटनापछि जर्ज डब्लु बुशले आतंकवाद विरुद्धको युद्धको नाममा गरे। बुशले इराक र अफगानिस्तान जस्ता राष्ट्रहरूमा विनाशकारी आक्रमणको नेतृत्व गर्दै कुल 5वटा देशमा बमबारी गरे, जसले मध्यपूर्व र दक्षिण एसियामा दशकौंसम्म चल्ने हिंसा र अस्थिरताको बिउ रोप्यो। बुशपछि सत्तामा आएका बाराक ओबामाको कार्यकाल झनै विरोधाभासपूर्ण रह्यो। पदभार सम्हाल्नु अगावै नोबेल शान्ति पुरस्कार पाएका ओबामाले शान्तिको बाटो लिने अपेक्षा गरिएको थियो, तर उनले बुशको युद्धमुखी विरासतलाई झन थप उचाइमा पुर्याए। ओबामाको कार्यकालमा 7वटा देशहरू Afghanistan, Pakistan, Yemen, Somalia, Libya, Syria र इराकमा भीषण ड्रोन र हवाई हमलाहरू गरियो। रोचक कुरा त हजारौं मान्छेहरू मरेर पनि ओबामाले शान्ति पुरस्कार पाएका थिए। डोनाल्ड ट्रम्पले विश्वका 10वटा देशमा बमबारीको रेकर्ड कायम गर्नु केवल एउटा संयोग मात्र नभएर यो उनको आक्रामक अमेरिका फर्स्ट र सैन्य वर्चस्वको नीतिको सुनियोजित परिणाम हो। ट्रम्पले आफ्नो पहिलो र दोस्रो कार्यकालको अवधिमा मध्यपूर्वदेखि अफ्रिका र दक्षिण अमेरिकासम्मका राष्ट्रहरूलाई आफ्नो सैन्य निशानामा पारेका छन्। यो सूचीमा Afghanistan, Iraq, Syria, Pakistan, Yemen, Somalia र लिबिया जस्ता देशहरू पहिलेदेखि नै थिए, जहाँ उनले इस्लामिक स्टेट र अन्य विद्रोही समूहहरूलाई सखा पार्ने नाममा हजारौं हवाई हमलाहरू गराएका थिए। तर उनको दोस्रो कार्यकालमा यो सूची थप विस्तार भएर नाइजेरिया, इरान र भेनेजुएलासम्म पुगेको छ। विशेष गरी सन् 2026को सुरुवातमा भेनेजुएलामा गरिएको भीषण बमबारी र त्यहाँका राष्ट्रपतिको अपहरणले ट्रम्पको सैन्य रणनीति कति निर्मम र अप्रत्याशित छ भन्ने कुरा प्रष्ट पारेको छ। यी बमबारीहरू केवल सैन्य अड्डामा मात्र सीमित नरहेर नागरिक पूर्वाधार र मानवीय सहायता केन्द्रहरूसम्म पुग्नुले ठूलो सङ्कट निम्त्याएको छ। विश्लेषकहरूका अनुसार ट्रम्पले 10वटा देशको यो रेकर्ड कायम गरेर ओबामा र बुश जस्ता आफ्ना पूर्ववर्तीहरूलाई पनि उछिनेका छन्। इरानसँगको बढ्दो तनाव र फारसको खाडीमा युद्धपोतहरूको तैनाथीले यो सूची अझै लम्बिन सक्ने सङ्केत गरेको छ। एकातिर शान्तिको कुरा गर्ने र अर्कोतिर नाइजेरियादेखि भेनेजुएलासम्मका सार्वभौम राष्ट्रहरूमा बमको वर्षा गर्ने ट्रम्पको यो विरोधाभासपूर्ण प्रवृत्तिले विश्व राजनीतिमा एउटा गम्भीर र खतरनाक अध्याय थपेको छ। 45 लाख मृत्यु र करोडौंको विस्थापन। अमेरिकी वैदेशिक नीतिको आक्रामक सैन्य अभियान र आतंकवाद विरुद्धको युद्धले सिर्जना गरेको सबैभन्दा भयावह पाटो भनेको यसले निम्त्याएको अपूरणीय मानवीय क्षति हो। सन् 2001को सेप्टेम्बर 11को घटनापछि अमेरिकाले सुरु गरेको विश्वव्यापी युद्धको श्रृङ्खलाले केवल भौतिक संरचना मात्र ध्वस्त पारेन, बरु यसले विश्वको एउटा ठूलो जनसङ्ख्यालाई मृत्यु र विस्थापनको अकल्पनीय भुमरीमा धकेल्यो। ब्राउन युनिभर्सिटीको कस्ट अफ वार परियोजनाले सार्वजनिक गरेको विस्तृत अध्ययन अनुसार सन् 2001देखि 2021सम्मको दुई दशकको अवधिमा अमेरिकी सैन्य हस्तक्षेपका कारण कम्तीमा 45 लाख मानिसले ज्यान गुमाएका छन्। यो तथ्याङ्कले प्रत्यक्ष युद्धको मैदानमा मारिएका सैनिक र लडाकुहरूलाई मात्र होइन, बरु युद्धका कारण उत्पन्न रोगव्याधि, भोकमरी र स्वास्थ्य पूर्वाधारको विनाशका कारण ज्यान गुमाउने लाखौं निर्दोष नागरिकहरूलाई समेत समेटेको छ। 45 लाखको यो सङ्ख्या केवल एउटा सुक्खा तथ्याङ्क मात्र होइन, यो 45 लाख सपनाको अन्त्य, लाखौं परिवारको बिचल्ली र मानव सभ्यतामाथि लागेको एउटा अमिट कलङ्क हो। मृत्युको यो ताण्डवसँगै यस युद्धले निम्त्याएको अर्को सङ्कट भनेको नागरिकहरूको विस्थापन हो। अमेरिकी सैन्य अभियानका कारण झन्डै 3 करोड 80 लाख मानिस आफ्नो थाथलो छोडेर भाग्न बाध्य भए। अफगानिस्तान, इराक, सिरिया, यमन र लिबिया जस्ता देशहरूमा अमेरिकाले सञ्चालन गरेको अन्तहीन युद्धले लाखौं मानिसलाई आफ्नै देशमा आन्तरिक रूपमा विस्थापित बनायो भने लाखौंलाई छिमेकी राष्ट्र र युरोपतर्फ शरणार्थीका रूपमा धकेल्यो। यो विस्थापनको दर दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठूलो र भयावह मानवीय सङ्कटका रूपमा रेकर्ड गरिएको छ। आफ्नो घर, सम्पत्ति र पहिचान गुमाएर समुद्रको लहर र अनकन्टार जङ्गलको बाटो हुँदै ज्यान जोगाउन हिँडेका यी करोडौं शरणार्थीहरूको अवस्थाले मानवाधिकार र लोकतन्त्रको अमेरिकी दाबीलाई विश्वसामु गिजाइरहेको छ। युद्धले ती देशहरूको सामाजिक तानाबाना मात्र बिथोलेन, बरु पुस्तौंसम्म रहने मानसिक आघात र गरिबीको एउटा यस्तो दुष्चक्र सिर्जना गर्यो जसबाट बाहिर निस्कन ती समाजलाई अझै दशकौं लाग्नेछ। विडम्बनाको कुरा त के छ भने यति ठूलो मानवीय विनाश हुँदा पनि अमेरिकी राजनीतिको मूलधारमा यसको जिम्मेवारी लिने कोही देखिँदैन। रिपब्लिकन र डेमोक्र्याट दुवै दलले राष्ट्रिय सुरक्षा र आतंकवादको अन्त्य भन्दै यी विनाशकारी युद्धहरूलाई मलजल गरिरहेका छन्। जो बाइडनको कार्यकालमा इजरायललाई दिइएको अर्बौं डलरको सैन्य सहायताले गाजामा जुन स्तरको मानवीय नरसंहार र विस्थापन निम्त्यायो, डोनाल्ड ट्रम्पले अहिले त्यसैलाई थप क्रूरताका साथ निरन्तरता दिइरहेका छन्। ट्रम्प प्रशासनले भेनेजुएला र इरानमा गरिरहेको घेराबन्दी र बमबारीले ती मुलुकमा पनि उस्तै खालको मानवीय सङ्कट निम्त्याउने निश्चित छ। युद्धबाट केवल हतियार उद्योगका मालिकहरू र कर्पोरेट घरानाहरूले नाफा कमाइरहँदा त्यसको मूल्य भने तेस्रो विश्वका गरिब नागरिकहरूले आफ्नो रगत र आँसुले तिरिरहेका छन्। न्यायको कठघरा र राष्ट्रिय सुरक्षाको कवच।
अन्तर्राष्ट्रिय कानूनको निष्पक्षता र विश्वव्यापी न्याय प्रणालीको प्रभावकारितामाथि सधैँ एउटा गम्भीर प्रश्न उठ्ने गरेको छ। के कानून केवल साना र कमजोर राष्ट्रहरूका लागि मात्र हो? यदि विश्वमा न्यायको सिद्धान्त सबैका लागि समान हुने र शक्ति सन्तुलनको आधारमा नमोडिने हो भने आधुनिक इतिहासका लगभग हरेक अमेरिकी राष्ट्रपति द हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालतको कठघरामा युद्ध अपराधको अभियुक्तका रूपमा उभिनुपर्ने थियो। रिचर्ड निक्सनले भियतनाम, कम्बोडिया र लाओसमा गरेको भीषण र गोप्य बमबारीदेखि रोनाल्ड रेगनले ल्याटिन अमेरिकामा मचाएको हिंसा, जर्ज डब्लु बुशको पनामा र इराक हस्तक्षेप र बिल क्लिन्टनको बाल्कन क्षेत्रमा गरिएको सैन्य कारबाहीहरू सबै अन्तर्राष्ट्रिय कानूनका दृष्टिमा गम्भीर अपराध हुन्। तर यी सबै अपराधीहरूलाई सधैँ राष्ट्रिय सुरक्षाको एउटा अभेद्य कवचले जोगाइँदै आएको छ। वासिङटनले आफ्नो स्वार्थ अनुकूल व्याख्या गरेको राष्ट्रिय सुरक्षाको यो मुकुन्डो वास्तवमा विश्वका अन्य सार्वभौम राष्ट्रहरूको अधिकार र मानवीय मूल्यलाई कुल्चिने लाइसेन्स बन्न पुगेको छ। परम्पराको निरन्तरतामा युद्धको उद्घोष। अमेरिकी कूटनीति अहिले संयम, संवाद र अन्तर्राष्ट्रिय कानूनको भाषामा होइन, धम्की, डेडलाइन र सैन्य प्रदर्शनको भाषामा बोलिरहेको छ। विशाल नौसैनिक अर्माडा, रणनीतिक बम वर्षकहरू र मध्यपूर्वभर फैलिएका सैन्य अड्डाहरूले एउटा स्पष्ट सन्देश दिइरहेका छन्: अमेरिकाले इरानलाई कूटनीतिक साझेदार होइन, सैन्य लक्ष्यको रूपमा हेर्दैछ। यो कुनै आकस्मिक तनाव होइन, बरु दशकौंदेखि इरानलाई घेराबन्दी, प्रतिबन्ध र दबाव मार्फत घुँडा टेकाउने असफल प्रयासको अन्तिम र खतरनाक चरण हो। इरानमाथिको आक्रमणलाई इराक र लिबिया जस्ता अघिल्ला हस्तक्षेपसँग तुलना गर्नु गम्भीर भूल हुनेछ। इरान कमजोर, एक्लो र राज्यविहीन राष्ट्र होइन, यो क्षेत्रीय शक्ति हो जसको सैन्य क्षमता, मिसाइल प्रणाली, ड्रोन नेटवर्क र रणनीतिक साझेदारीहरूले युद्धलाई तत्कालै बहुआयामिक बनाइदिन्छ। इरानमाथि एक बम खस्नु भनेको केवल तेहरानमा विस्फोट हुनु होइन, त्यसको प्रतिध्वनि लेबनान, गाजा, रेड सी, इराक र होर्मुज जलडमरूसम्म फैलिनेछ। हर्मुज बन्द हुने बित्तिकै विश्व ऊर्जा आपूर्ति र अर्थतन्त्र थला पर्छ, जसको असर न्युयोर्कदेखि टोकियोसम्म पर्नेछ। तर अमेरिकी नीति निर्माताहरू यस वास्तविकतालाई बेवास्ता गर्दै शक्ति प्रदर्शनलाई नै रणनीति ठानिरहेका छन्। यस सम्भावित युद्धको सबैभन्दा भयावह पक्ष भनेको यसले चेन रियाक्सन मार्फत विश्वलाई बहुमोर्चा युद्धतर्फ धकेल्ने निश्चितता हो। इजरायल र हिजबुल्लाह बीच पूर्ण युद्ध, रेड सीमाथि हुथीहरूको आक्रामक नियन्त्रण, युक्रेन युद्धमा रुसको अझ कठोर भूमिका र चीनको रणनीतिक गणनामा आउने परिवर्तन, यी सबै इरानमाथि अमेरिकी आक्रमणका प्रत्यक्ष परिणाम हुन सक्छन्। यस्तो अवस्थामा युद्ध कुनै एक राष्ट्रको नियन्त्रणमा रहँदैन, यो स्वतः विस्तार हुँदै जाने आगो बन्छ जसलाई निभाउने सामर्थ्य कुनै पनि महाशक्तिसँग रहने छैन। तथापि वासिङटनको सत्ता संरचना युद्धलाई अझै पनि नियन्त्रण योग्य, सीमित र जित्न सकिने भ्रममा बाँचिरहेको छ। यो आक्रमणको आतुरता अमेरिकी राष्ट्रिय सुरक्षाभन्दा पनि घरेलु राजनीति, सैन्य औद्योगिक कम्प्लेक्सको नाफा र कमजोर हुँदै गएको विश्व वर्चस्वको डरबाट प्रेरित देखिन्छ। जब आर्थिक सङ्कट, सामाजिक ध्रुवीकरण र वैदेशिक मोर्चामा चुनौती बढ्छ, अमेरिकी सत्ता संरचनाले पटक पटक यसैगरी बाह्य शत्रु सिर्जना गरेर नागरिकहरूलाई अल्मल्याउने गर्छ र युद्ध उनीहरूका लागि औषधि बन्न पुग्छ। इरानमाथिको आक्रमण पनि यही परम्पराको निरन्तरता हो, जहाँ मानव सभ्यताको भविष्यलाई दाउमा राखेर साम्राज्यवादी प्रभुत्व जोगाउने असफल प्रयास गरिँदैछ। इरानमाथि सम्भावित अमेरिकी आक्रमण कुनै आकस्मिक निर्णय, भावनात्मक प्रतिक्रिया वा कूटनीतिक असफलताको उपज होइन, यो दशकौंदेखि निरन्तर चल्दै आएको अमेरिकी साम्राज्यवादी परम्पराको स्वाभाविक निरन्तरता हो। शान्ति, लोकतन्त्र र राष्ट्रिय सुरक्षाका आकर्षक शब्दहरूले ढाकिएको यो नीति वास्तवमा युद्धलाई नै शक्ति प्रदर्शनको साधन बनाउने एक खतरनाक रणनीति हो, जसले अहिलेसम्म 45 लाखभन्दा बढी निर्दोष जीवन समाप्त पारिसकेको छ र करोडौं मानिसलाई शरणार्थी बनाउन बाध्य पारेको छ। इतिहासले देखाइसकेको छ, इराक, लिबिया र अफगानिस्तानमा युद्धले न त स्थायित्व दियो न त शान्ति। यसले केवल मृत्यु, विस्थापन र दीर्घकालीन अराजकता उत्पादन गर्यो। इरानमाथि अमेरिकाको सम्भावित आक्रमण पनि यसै सूत्रको पुनरावृत्ति हुनेछ, तर यसपटक यसको मूल्य क्षेत्रीय सीमामा सीमित नरही सम्पूर्ण विश्वले चुकाउनु पर्नेछ। यदि शक्ति प्रदर्शनको यो उन्माद रोकिएन भने भविष्यले डोनाल्ड ट्रम्पलाई शान्तिदूत होइन, यमदूतका रूपमा चिन्नेछन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।